लगभग 2 वर्षपछि यो वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। यो सार्वजनिक सुनवाई कार्यक्रममा हामीले 3 वर्षमा गरेका प्रमुख कार्ययोजना कामहरू यहाँ प्रस्तुत गर्न पाउँदा हामी यस वडाका जनप्रतिनिधि हामी सम्पूर्ण एकदम हर्षित भएका छौँ। किनकि हामीले के के गर्यौँ भने हजुरहरूलाई अवगत छैन होला। अब हामीले गरेका योजना कामहरू मुख्य मुख्य काम हामी प्रस्तुत गर्दैछौँ। जसरी योभन्दा 1 वर्ष अगाडि हामीले सबभन्दा भक्तपुर जिल्लाभरिको उदाहरणीय काम हामीले हनुमन्ते खोला सरसफाइ गर्ने कार्यक्रम कार्य गरेको हुनाले हाम्रा हनुमन्ते खोलाको बाढले बाढी प्रवेश गर्ने मुख्य द्वार भनेको ठाउँ भनेको ब्रह्मनगर नयाँ बस्ती जोखिमबाट मुक्त पायो। त्यो हामीले बर्खा लाग्नुभन्दा अगाडि नै काम सुरु गरेर त्यो अहिलेपालिको ठुलो असोज 11-12 गतेको वर्षाबाट जोगिन पुगेको छ। त्यही पनि अलिअलि बाढी होइन कि भेल पसेर केही बस्ती घर घरमा डुब्न पुग्यो। त्यसको लागि अब हामीले अर्को पालि नडुबोस् भन्ने हिसाबले हामीले ढलको व्यवस्थापन गर्न खोजिरहेका छौँ। त्यहाँ नयाँ बस्तीको ब्रह्मनगर टोल सुधार समाजलाई नै समितिले नै हामीले जिम्मा दिएर ढल फेर्नलाई केही हदसम्म सहज होस् भनेर हामीले त्यो ढल फेर्न लगाएका छौँ। यो कार्य चाँडै नै हुँदैछ। त्यसै गरी हामीले हाम्रो 79को पहिलो कार्यकालमै हाम्रो यो सहरी विकास मन्त्रालय पूर्वाधारबाट हाम्रो यो ब्रह्मनगर नयाँ बस्तीबाट हाम्रो सञ्जय साईसम्म यो 26 फिटको 26 फिटको यो बाटोमा आसफाल्ट पिच गर्न सफल भयौँ। जुन बजेट सहरी विकास पूर्वाधारबाट लगभग 4 करोडको बजेट परेकोले यो काम हामीले पूर्ण रूपमा सफल गर्न सक्यौँ। त्यसै गरी हामीले ठुला बाटाको रूपमा ब्रह्मनगरकै फलामे पुलदेखि हामीले बालबालिका स्कुल हुँदै टुवाचो टार हुँदै सलमपाखा अधिकारी गाउँ टोलसम्म अर्को हामीले 20 फिटको बाटोमा आसफाल्ट पिच गर्न सफल भयौँ। त्यसै गरी यो वडाको हामीले भित्री भागहरूमा विभिन्न भित्री भागहरूमा गर्नुपर्ने कार्यहरू गर्दै आएका छौँ र बाँकी काममा पनि यो वर्षभित्र हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी हामीले वडाले गर्नुपर्ने मुख्य मुख्य योजनाहरू हामीले ठुलो 20 फिटको र बाटोहरूलाई पहिचान गरेर जस्तै ढुङ्गेसाङदेखि दुईबुत्ती कुलो हुँदै 4 नम्बरको वडाको सिमानासम्म हामीले 20 फिटको बाटोको मापदण्ड अनुसार सीमाङ्कन गरेर अहिले कार्य पिचको कार्य पनि हुँदैछ। त्यो पनि यो वर्ष सम्पन्न हुँदैछ। त्यसै गरी हामीले गर्नुपर्ने डोलीदारको मुख्य योजनामा अनुसारले 4 र 2 को यो हाम्रो 3 र 4 को सिमाना बाटो यो महेन्द्र शान्तिदेखि चित्रपुरसम्मको यो 32 फिटको बाटोमा पनि अहिले हालसालै कालेपत्र भएर यो बाटो पूर्ण रूपमा सम्पन्न हुँदैछ। यो पनि मैले जानकारी गरेँ। त्यसै गरी हाम्रो अहिले खानेपानीको कुरो आएको छ। खानेपानी पनि अहिले हामीले लगभग लगभग अब वितरण गर्ने योजनामा छ, हाम्रो सम्झौता भएको छैन। यो पनि केही कार्य बस यो के प्राविधिक कारणले गर्दाखेरि यो अलिकति हाम्रो प्राविधिक गडबडले गर्दाखेरि यो हामीले सम्झौता गर्न पाएको छैन। यो पनि चाँडै नै सम्झौता भएर सुलभ रूपले हजुरहरूको घर घरमा हामीले पानी खुवाउने पनि बाचा गरेका थियौँ। त्यही अनुसारले पनि यो पुरा गर्ने लक्ष्य हामीले लिएका छौँ। त्यसै गरी हाम्रो लगभग 95% यो बालकोट वडा नम्बर 3 मा ढलको व्यवस्थापन पनि गरिसकेका छौँ। हामीले बाँकी भएका ढलले पनि हाम्रो ढल व्यवस्थापन समितिको अध्यक्ष आदरणीय काका लवकुमार काका आउनुभएको छ, उहाँलाई पनि जानकारी गरेर बाँकी भएको ठाउँमा पनि सम्पूर्णमा ढलको योजना राखेर ढलको व्यवस्थापन गर्नेछौँ भन्ने पनि मैले यस कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेँ। त्यसै गरी हाम्रा खानेपानीका सचिवज्यू आउनुभएको छ। सचिवज्यूलाई पनि हामीले बारम्बार पानीको विषयमा कार्यनिर्देशन दिए अनुसारले काम गरिरहनु भएको छ। हजुरहरूले त्यो विषयमा नि उहाँहरूलाई सोध्नु होला के कस्तो होला, त्यसमा उहाँले भएन भने मैले पनि जवाफ दिनेछु। काहीँ गर्न पर्ने बाँकी काम छ भने तपाईँहरू हाम्रै वडाका आदरणीय आमा बुवा तपाईँहरूका भाइ भतिजा छोरा हुँ म, तपाईँहरूसँग सहकार्य गरेर सरसल्लाह गरेर अगाडि बढेको छु। केही कमजोरी भएको छ भने आजै के त्यस्तो मैले कमी कमजोरी गरेको छु भने यही हाम्रा वडावासी जनताको सामु बोल्दा पनि केही फरक पर्दैन। मेरो हजुरहरूको विचारमा मैले सकेको कामै गरेको छु। काहीँ गर्नुपर्ने छ भने हामीलाई सुझाव दिनुहोस्, हामी तपाईँहरूसँग सरसल्लाह गरेर अगाडि बढिरहेछौँ, फेरि पनि निरन्तरता दिएर अगाडि बढ्नेछौँ। जसरी हामीले गर्नुपर्ने हाम्रो सांस्कृतिक मठ मन्दिरमा पनि हामीले काम कार्य गर्दै आइरहेका छौँ। जसरी हामीले शिव सरस्वती मन्दिरमा पहिलो वर्षको 10 लाख रुपियाँ पर्यटन मन्त्रालयबाट योजना पारेर त्यहाँ काम सम्पन्न भएको छ। अहिले पनि भएका सम्पूर्ण मठ मन्दिरहरूमा जस्तै टुवाजोचारको गणेश मन्दिरमा अहिले 10 लाखको काम भइरहेछ। जसरी हाम्रो पञ्चायत भगवती मन्दिर तल ब्रह्मनगरमा पनि हामीले मन्दिर पूर्ण रूपमा बनाउन सफल भएका छौँ। त्यहाँ पनि लगभग 20-25 लाख रुपियाँको हाराहारीमा। जसरी हामीले एउटा हाम्रो यो गुप्तेश्वर मन्दिरमा पनि हाम्रो लगानीमा केही योजना हालेर त्यहाँ पनि मन्दिरको कार्य सम्पन्न भएछ। भएभरको हाम्रो वडाको मन्दिरहरूमा अहिले फेरि पनि हामीले नयाँ योजना रूप काम पैसा हालेर काम गर्ने गरिरहेका छौँ। जसरी हामीले हाम्रो यो भक्तपुर जिल्लामा हाम्रो श्रेष्ठ नेवार समुदायले मनाउँदै आएको विश्व जात्रा पनि हामीले यही बालकोटमा मनाउनु पर्छ भन्ने हिसाबले हाम्रा दाजुभाइहरू लाग्नु भएको हुनाले जसरी शान्ति विनायक सिद्धि विनायक यो जात्रा समूहले पनि गर्दै आएको 2004मा पनि हाम्रो जात्रा निकाल्ने परम्परा छ। जसरी धिमे खलहरू छन् तिनीहरूलाई पनि हामीले हाम्रो संस्कृति जगेर्ना गर्नको लागि हामीले रकम नछुटाइकन भए पनि मागेर भए पनि हामीले उहाँहरूलाई सहयोग गरेर आइरहेछौँ। उहाँहरूलाई यो पनि फेरि म भन्न चाहन्छु कि यो सहयोग पनि निरन्तरता रहिरहन्छ। त्यसै गरी हामीले गर्नुपर्ने कामहरू कार्यहरू गर्दै आएको छौँ। शिक्षा स्वास्थ्यमा पनि गरेका छौँ। अहिले केही कुरा आयो भने हाम्रो म्याम सङ्गीता म्याम हुनुहुन्छ, उहाँले भन्नुहोला स्कुलको बारेमा, जस्तै स्वास्थ्यको बारेमा सुशील सर आउनुभएको छ, उहाँले भन्नुहोला। त्यसरी अब केही नयाँ योजना छ, काहीँ गर्नुपर्ने छ तपाईँहरूलाई लाग्छ भने हामीलाई भन्नुहोस्, समय छ। अझै हाम्रो 2 करोड 60 लाखको वर्षको योजनाको अनुरूपले हामीले चलाउँछ। हाम्रो वार्षिक आम्दानी चाहिँ जम्मा 71 लाख छ। भन्नुहुन्छ कि हामीले तिरेको करको सुविधा खोइ त भन्नुहुन्छ, भन्दाखेरि यहाँ भन्नुहुन्छ खोइ त जब कि हाम्रो वडामा 71 लाख अहिले आम्दानीको भने सेवाको रूपमा दिएको आम्दानीको रूपमा 71 लाख दिएको छ। हाम्रो नगरपालिकाबाट 2 करोड 40-60 लाखको सिलिङ बजेट आउँछ, त्यो पनि हाम्रै पैसाले 71 र 2 करोड। त्यसले पनि हजुरहरूले अनुमान गर्नुहोस् हामीले सेवा सुविधा पाएका छौँ कि छैनौँ भनेर। जसरी कार्यपालिका बैठकबाट पनि हामीले ल्याएर चाहिएको ठाउँमा बजेट हालेकै छौँ। अब हजुरहरूलाई भन्नुहोस् के कसो गर्नुपर्छ, तपाईँहरूको सुझाव दिनलाई हामी चारैजना जनप्रतिनिधि छौँ। हाम्रो प्राविधिकज्यू हुनुहुन्छ रामजी दाल, त्यसै गरी हाम्रो वडा सचिव श्रेष्ठ सर हुनुहुन्छ, हाम्रो कर्मचारी बहिनीहरू हुनुहुन्छ। हाम्रो के कमी कमजोरी छ हजुरहरूले सुझाव दिनुहोला। त्यसै गरी गर्न पनि के काम छ, कस्तो काम गर्दाखेरि हुन्छ, आगामी दिनमा पनि गर्नुपर्ने योजना राम्रो योजनाहरू लिएर आउनुहोस्, तपाईँहरूकै सरसल्लाहमा अगाडि बढ्नेछौँ भन्दै भर्खर पनि हाम्रा नगरपालिकाका योजना प्रमुख आदरणीय दाजु जनक न्युपानेज्यू आउनुभएछ, उहाँलाई पनि स्वागत गरी। त्यसै गरी अब तपाईँहरूले के सुझाव छ, राम्रो सुझाव राख्नुहोस्, के हामीले गल्ती गरेर त्यो पनि यहाँ प्रश्न पारिदिनुहोस्। जे छ तपाईँहरूको मनको लागि कुरा गर्नुहोस्, हामीले काम बिलाउँदैनौँ, डराउँदैनौँ। त्यति भन्दै तपाईँहरूको सुझावलाई हामीले धैर्य धारण गरेर अब के आशीर्वाद लिएर हामी अगाडि बढ्नेछौँ भन्दै मेरो सानो यो आजको सुनवाई कार्यक्रमलाई पहिलो चरणमा यहीँ विसर्जन गर्दै हजुरहरूको लागेको जिज्ञासा राख्नुहोस्। हामी चारजना मध्येमा जसले दिनुपर्ने छौँ हामी तपाईँहरूको जवाब सहज तरिकाले सुलभ तरिकाले दिनेछौँ भन्दै मेरो सानो यो पहिलो सत्रको यो योजनाको कार्यविधि, कामको कार्यविधि धेरै भन्नु छ, धेरै तपाईँहरूले देख्नु नै भएको छ। मैले पूर्ण रूपमा भनेको छैन, ठुल्ठुलो मात्रै भने धेरै हामीले बाटोको सीमाङ्कन गर्न नसक्ने ठाउँमा बाटो खोलेर लगेका छौँ, हजुरहरूलाई अवगतै छ, भनिरहनु पर्दैन होला। अब सुझावको रूपमा के गर्नुपर्छ, कसो गर्नुपर्छ तपाईँले दिनुहोस्, त्यसमा हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ भन्दै मेरो सानो छोटो अथवा यो भनाइ मैले यहीँ विसर्जन गर्दै लास्टसम्म बसेर तपाईँले सुझाव व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गै। हस्त, नमस्कार।